हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सिर्जना's किचनमा स्वागत छ। साथीहरू, आज धेरै दिनपछि म आएको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज मैले ब्रेड स्टाइल ब्राउनीको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुने नै छ। र त्यसको लागि मैले आँटा लिएको छु। मैले आँटाको बनाउँदैछु। आँटा 2 कप लिएको छु। र आँटा लिइसकेपछि मैले यसलाई चाहिँ यसमा मैले बेकिङ पाउडर एड गर्छु। सुरुमा बेकिङ पाउडर एड गरिसकेपछि 1 चम्चा बेकिङ पाउडर नापेर गर्नुहुन्छ भने 8 ग्राम, 8 देखि 10 ग्राम। अनि त्यसपछि 3 चम्चा कोका पाउडर। चाहिने अलिक डार्क स्वाद मन पराउनुहुन्छ भने, अलिकति कडा खालको स्वाद मन पराउनुहुन्छ भने अलिक धेरै हाल्दा पनि हुन्छ। मैले 3 चम्चा यसमा एड गरेँ र मैले अब यसलाई मजाले चाल्छु। चाल्नुपर्ने हुन्छ यसलाई, अब गिर्खा गिर्खी रहन्छ, हेर्नु न कति धेरै फोहोर रहन्छ। अनि यसपछि यसलाई अब यसमा चाहिँ मैले यहाँ अब यसलाई चालेर भ्याइसकेपछि यसमा मैले चक्लेट बटर युज गर्नुपर्ने हुन्छ। बटर मैले एकदम कमै युज गरेको छु। यो बटर मेल्ट गरेर अनि चक्लेट यहाँ राखेको थिएँ, जमेछ। अब यसलाई फेरि मेल्ट गरेर मिक्स गर्नुपर्ने हुन्छ। र दुईवटा अन्डा लिएको छु। आज मैले अन्डा हालेर बनाउँदैछु। दुईवटा अन्डा यसलाई मजाले ब्याटरले चाहिँ ह्यान्ड ब्याटरले फिट्नु पर्ने हुन्छ। यसलाई डबल भोल्युम हुँदासम्म मजाले फिट्ने। अनि फिटिसकेपछि अब यसरी मजाले फिटेपछि डबल भोल्युम हुन्छ। र अनि यसलाई भोल्युम यसको बढिसकेपछि हामीले चाहिँ अन्य चिजहरू पनि एड गर्नुपर्ने हुन्छ। भिडियोलाई कस कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया मेन्सन गर्नुहोला। यो डबल भोल्युम भइसकेपछि, बढेर डबल भइसकेपछि मैले यहाँ दुधमा चिनी पिसेर राखिसकेको थिएँ। अनि भेनिला एसेन्स पनि यसैमा मिसाएको थिएँ। र यसलाई पनि फेरि मजाले मिक्स गर्ने। अनि अलिकति चाहिँ हजुरहरूलाई एकदम डार्क एकदम मोइस्ट भएको मनपर्छ भने यही चरणमा यतिखेरै अलिकति मेल्टेड बटर एड गरिदिनु पर्ने हुन्छ। मैले चाहिँ बटरहरू युज गरेको छैन, लास्टमा मात्रै गर्छु अलिकति। अनि यहाँ यसलाई चाहिँ मैले सबै 2 कप लगभग 400 ग्राम मैले यहाँ पिठो एड गरिदिएँ फ्लोर। र यसलाई मजाले स्पाचुलाले चाहिँ मजाले यसरी फिट्नुपर्ने हुन्छ। डार्क भइसक्यो। मैले यसमा यो मेल्टेड बटर र चक्लेट पनि यसमा एड गरिदिएँ र यसलाई फिटेँ। अनि अलिकति दुध पनि पुगेन भने, अलिकति साह्रो जस्तो लाग्यो भने अलिकति दुध फेरि पनि युज गर्दा हुन्छ। मैले अलिकति थोरै दुध पनि एड गरिसकेको छु। मेल्टेड बटर, चक्लेट अनि फेरि अलिकति थोरै दुध एड गरेर यतिको भयो। अब यो हाम्रो चाहिँ ब्याटर लगभग रेडी भइसकेको छ बेक गर्नको लागि। अब यसमा चाहिँ हजुरले चुल्हामा बेक गर्नुहुन्छ, ग्यासमा बेक गर्नुहुन्छ भने त 1 घन्टै लाग्छ। मलाई चाहिँ 30-35 मिनट यसमा लाग्यो। अनि मैले चाहिँ यसमा ब्राउनीमा प्राय वालनट प्रयोग गर्नुपर्ने हुन्छ। मसँग वालनट थिएन, घरमा जे छ त्यही। यसमा ड्राई नट्स, पिस्ता, काजु, आलमोन्ड काटेर चप गरेर यसमा मिक्स गरिदिएँ। अनि अलिकति फर्मको लागि थोरै कागतीको रस यसमा एड गरिदिएको छु। अब हाम्रो यो मोल्डमा जानको लागि रेडी भइसकेको साथीहरू, यसलाई चाहिँ ओइल ग्रिस गरेर यसरी मोल्डमा हालिदिएँ। हाम्रो चाहिँ मिक्सर यत्तिकै साह्रो ठिक्क हुन्छ। अब धेरै गिलो गर्दा अलिक टाइम पनि लाग्छ। यसैले एकदमै राम्रो मजाले फुलिन्छ राम्रोसँग, यसको हाइट एकदमै राम्रो आउँछ साथीहरू। अब यो रेडी भयो। अब माथिबाट अलिकति वालनट पनि, वालनट भयो वालनट, न त त्यही ड्राई नट्स मैले त्यही पिस्ता, काजु, आलमोन्ड यसरी नै यहाँ माथिबाट स्प्रेड गरिदिएँ, यसरी छरिदिएँ। अनि यसलाई चाहिँ ढक्कन लगाएर बेक गर्नुपर्ने हुन्छ एकछिन। मैले चाहिँ 30 मिनट सेट गरेको छु। 30 मिनट ओभनमा सेट गर्दाखेरि, माइक्रो ओभनमा 30 मिनट सेट गरेँ, 180 डिग्री सेल्सियसमा 30 मिनट सेट गर्दाखेरि 15 मिनट मैले ढक्कन लगाएर पकाउँछु। अनि यसको चाहिँ माथिबाट मजाले फुलिसक्छ। अनि त्यसपछि फेरि अनि ढक्कन खोलेर एकछिन 15 मिनट 20 मिनट ढक्कन खोलेर मैले पकाउँछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला कृपया। हजुरहरूको साथ सपोर्ट सहयोगको एकदमै आवश्यकता छ मलाई। आवश्यकता छ भन्दा नि एकदम साथ सहयोग सपोर्ट सहयोगको अपेक्षा गरेको छु। झन् 35 मिनटमा हाम्रो ब्रेड भनौँ या ब्राउनी भनौँ रेडी भयो चक्लेट फ्लेभरमा होइन। अब यसलाई एकछिन गिलो टावेलले, सफा गिलो टावेलले यसरी हल्का गिलो टावेलले यसरी ढाकेर राखिदिन्छु 15-20 मिनट। अनि यसपछि हाम्रो रेडी हुन्छ आफ्टर 20 मिनट। हेर्नु न कस्तो सफ्ट भएको छ। अब यसलाई डिमोल्ड गर्नुपर्ने हुन्छ। छुरीले यसरी साइडमा यसरी कर्नर छुट्याइसकेपछि कस्तो स्पन्जी छ हेर्नु न, मजाले हाम्रो ब्रेड रेडी भयो। एकदमै हेल्दी, घरमै बनेको, टेस्टी।
भिडियोलाई चाहिँ कस कसले कहाँ कहाँबाट हेर्नुभएको छ, फेरि दोहोऱ्याएँ कि पटक पटक दोहोऱ्याउने कि म त है। अनि हाम्रो यस्तो सफ्ट बनेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएको छ, त्यसको लागि एकदमै आभारी छु। Thank you everyone, have a nice day, bye bye, see you next video. हाम्रो एकदमै टेस्टी छ, हाम्रो नानीले पनि एकदम टेस्टी भनिन्। Thank you, bye bye, see you next video.